आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
राज्य विधानसभामा सोमबार छुटेका 12 जात गोष्ठी गुरुङ, छेत्री बाहुन, खस, सन्यासी, नेवार, किराँत खम्बु राई, किराँत देवान, सुनुवार, मगर, भुजेल, थामी, जोगी र माझीलाई जनजातिको मान्यतालाई लिएर पारित गरिएको सरकारी प्रस्तावलाई सत्तारूढ एसकेएम पार्टीले ऐतिहासिक बताउँदै सम्पूर्ण सिक्किमे जनताको पक्षमा राज्यका मुख्यमन्त्री तथा पार्टी अध्यक्ष पीएस गोलेलाई धन्यवाद दिएको छ। लामो समयदेखि थातीमा रहेको यस मागले अब एउटा बलियो आधार पाएको छ भन्दै पार्टीले सम्पूर्ण राज्यवासीलाई बधाई पनि दिएको छ। पार्टीका प्रवक्ता तथा मुख्यमन्त्री पीएस गोलेका राजनैतिक सचिव जेकब खालिङले विधानसभा सत्रपछि एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै छुटेका 12 जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउने दिशामा एसकेएम सरकारले ठूलो अनि ऐतिहासिक कदम उठाएको बताएका छन्। उनको भनाइअनुसार सिक्किममा छ्योगेलकालमा सबै देशवासीलाई सिक्किम सब्जेक्टको रूपमा एउटै दर्जा र मान्यता दिइएको थियो भने भारतमा पनि वर्ष 1931 र 41को जनगणनामा सबै नेपाली जातिलाई जनजातिको मान्यता दिइएको थियो। तर 1950को जनजातिको सूचीमा भने नेपाली जाति छुटिएको इतिहास बताउँछ भन्दै यसरी 1950देखि बिग्रिएको इतिहासलाई सुधार्ने क्रममा यो सबैभन्दा ठोस पहल हो भनी तिनले बताएका छन्। पूर्वको सरकारकालमा पनि यस मागलाई लिएर राज्य विधानसभामा केही प्रस्तावहरू पारित गरिएको तर ती प्रस्तावहरूमा ठूलो कमजोरी रहेको जेकब खालिङले बताएका छन्।
अथवा ज्ञान र अनुभवको कमीको कारणले गर्दा अन्जानमा भएको पनि हुन सक्छ। तर आजसम्म यो छुटिएको जातिले ट्राइबलसिप नपाउनमा चाहिँ हाम्रो माग राख्ने विगतको सरकारहरूको ठुलो भुल थिएछ, ठुलो गल्ती थिएछ। उनीहरूले केन्द्र सरकारसँग सठिक दस्तावेजसँग अनि कानुनको सबै मापदण्डहरूलाई पुरा गरेर यो माग केन्द्र सरकारसँग नराखिएको कारणले गर्दा आजसम्म यो यसले निकास पाउन नसकेको रहेछ भन्ने कुरा हाम्रो अनुसन्धानको परिणाम छ। त्यो चाहिँ कसरी हो भने कुनै पनि माग केन्द्र सरकार समक्ष राख्दाखेरि कानुनको सबै बुँदाहरूलाई पुरा गरेर सठिकसँग बलियो प्रकारले राखेको हुनुपर्छ। योभन्दा अगाडि त्यसताकको एसडिएफ सरकारले सिक्किम विधानसभामा छुडिएको जातिहरूलाई ट्राइबल स्टेटस दिनुपर्छ भनेर केही प्रस्तावहरू ल्याएका थिए। तर त्यो प्रस्तावहरू चाहिँ सरकार हुँदा हुँदै सरकारी तौरमा सरकारले नल्याएर ट्रेजरी बेन्चको कुनै एक विधायक अथवा विधानसभाको सदस्यले निजी प्रस्तावको रूपमा ल्याएको रहेछ अहिलेसम्म, जबकि सरकारले आफ्नो स्ट्रेन्थमा सरकारी बिल ल्याउन सक्थ्यो जसको ओजन धेरै हुने गर्दछ कानुनन रूपले पनि। तर अहिलेसम्म सिक्किम विधानसभामा पूर्वको एसडिएफ सरकारले सरकारै अगाडि लागेर यो प्रस्ताव कहिले पनि ल्याएन रहेछ। केवल यसलाई एउटा राटो मेट्ने प्रयास गरेर जनताको आँखामा हामीले माग्दैछौँ है भनेर एउटा नाटकबाजी गर्नको लागि मात्र प्राइभेट बिलको रूपमा ल्याएर पास गरेको रहेछ, प्राइभेट रेजुलेसनको रूपमा ल्याएर पास गरेको रहेछ, जसको कानुनन वैधता अनि त्यसको सदृढपन केन्द्र सरकार समक्ष अथवा विभिन्न अनुसन्धान अथवा यसलाई एप्रुभल गर्ने निकायहरूसम्म बलियोसँग प्रस्तुत हुन सकेन। र यो ठुलो कमजोरी हाम्रो थाहा पाएपछि योपालि आजको एउटा ऐतिहासिक दिन छ। आजको यो ऐतिहासिक दिनमा सिक्किम सरकार आफै अघि बढेर आज सिक्किम सरकारले सरकारी resolution, government resolution number 1 of 2021 आज सिक्किम विधानसभामा प्रस्तुत भएको छ अनि पास पनि भएको छ। र आज सरकारले लिएको यो रेजुलेसन नम्बर 1 अफ 2021 ले स्पष्टसँग के भनेको छ भने छुडिएको जातिहरू गुरुङ, छेत्री बाहुन, खस, सन्यासी, नेवार, किराँत खम्बु राई, किराँत देवान, सुनुवार, मगर, भुजेल, थामी, जोगी अनि माझी यो जातिहरूलाई भारत सरकारले ट्राइबलको स्टेटस दिनुपर्छ। यो चाहिँ सिक्किम सरकार र सिक्किमे जनताको माग हो।
गत केही दिन अघिदेखि बिजनबारीको रोडलाई लिएर बिजनबारी भेगका सम्पूर्ण चालक संगठन लगायत बिजनबारीका सम्पूर्ण संघ संस्थाको समर्थनमा चलिरहेको चक्का जामलाई दार्जिलिङ जिल्ला मार्क्सवादी कम्युनिस्ट पार्टीले पनि समर्थन जनाएको छ। दार्जिलिङ जिल्ला मार्क्सवादी कम्युनिस्ट पार्टीका सचिव मण्डली सदस्य केबी वातरले आफ्नो प्रतिक्रिया दिँदै बिजनबारीको रोड पीडब्ल्यूडीले बनाउन नसके जीटीएले मर्मती गर्नुपर्ने बताएका छन्। यदि जीटीएले मर्मती गर्न नसके दार्जिलिङ जिल्ला अधिकारीले हस्तक्षेप गरेर चाँडै यसको समाधान गर्नुपर्ने तिनले थप बताएका छन्।
यो बाटोको समस्या अहिलेको होइन। अब हामीले धेरै दिनदेखि यो बाटोलाई ठिक हुनुपर्छ, ठिक हुनुपर्छ भनेर भनेको। जब विमल गुरुङ चौकीमा बस्यो 2011 सालमा, 12 सालमा हामीले डेपुटेसन दियौँ। त्यति बेला हामीले लिखित रूपमा यो बाटोलाई ठिक गरेर गर्नुपर्छ, यो स्टेट हाइवे हो र अहिले यसको हालत जीर्ण भएको छ, गाडी नचल्ने अवस्थामा छ भन्दा भन्दा पैसा छैन, बजेट आएपछि हुन्छ भन्यो हामीलाई। बजेट कहिले आएन। धन्न एकजना पिसी घिमिरे एकजना इन्जिनियर हुनुहुन्छ, उहाँले पिएमजिएसवाईमा लाएर, पुरानो बाटोलाई पिएमजिएसवाईमा लाएर आधी बाटोसम्म रिपेयरिङ गरिदियो। तर पनि जिटिएको यत्रो अस्तित्व यत्रो लामो अवधिमा कुनै काम फन्ड दिएन यो बाटोलाई। पछि जिटिएले पिडब्ल्यूलाई ह्यान्डओभर गर्यो र पिडब्ल्यूले जहाँ चाहिँ पिएमजिएसवाईले काम गरेको छ त्यहाँनिर पिडब्ल्यूले काम गर्दैन भनेर, उसको टेन्युर नसकिन्जेल गर्दैन भनेर अड्क्यो है। तर पनि त्यो जहाँ बाटो बनाएकै छैन त्यहाँ त पिडब्ल्यूले गर्नुपर्ने हो नि त, ह्यान्डओभर गरेको थियो भने। तर पिडब्ल्यूलाई चिठी लेखेर जिटिए पनि चुप लागिबस्यो, पिडब्ल्यूले पनि एक्सन लिएन। बाटोको अवस्था झन् खराब भयो। त्यो कलभर्ट बिगारेको 4 वर्ष भयो, 5 वर्षमा लाग्यो। त्यो कलभर्ट कति पनि खर्च छैन, त्यो कलभर्ट बनाइदिएको भए पनि बाटो चल्दै गर्ने थियो, तर त्यो पनि गर्दैन। अनि फेरि पिडब्ल्यूमा गएपछि कन्ट्र्याक्टर त नयाँ राम्रो कन्ट्र्याक्टर आएर काम गर्छ, उनीहरूले लोकल केटाहरूलाई काम दिनु खोज्छ, त्यसले गर्दा पनि यो बाटो काम नभएको मलाई त्यस्तो लाग्छ। उनीहरू कमिसन जहाँबाट पाउँछ त्यहाँ मात्रै काम गराउने पक्षमा छ जिटिएको कार्यकर्ताहरू। एकदमै गिर्यो मान्छेहरू क्या हो, जनताको निम्ति होइन आफ्नै निम्ति मात्रै राजनीति गर्ने शासक दलहरू बसेको छ त्यहाँनिर। त्यसले गर्दा पनि बाटोको अवस्था खराब भएको हो। काम गर्ने इच्छा शक्ति भएको भए जिटिएको दुनियाँ हातमा दुनियाँभरको फन्ड छ, अलिकति टालटुल गरेर के गरेर हुन्छ, बाटोलाई सानो चल्ने त बनाउन सक्छ, ठुलो नबनाए पनि। त्यो भएको एक्जिस्टिङ बाटो सानो बाटो छैन हाम्रो बाटो, यो पुरानो बाटो हो पिडब्ल्यूले गरेको र यो काम चालु हुनुपर्छ भन्ने हाम्रो पनि दाबी छ, हामीले पहिलादेखि भन्दै आएको। र यसपालिको चालकहरूको सङ्गठनले जो गर्दैछ त्यसमा हाम्रो पूर्ण समर्थन छ। हिजो दार्जिलिङमा जनसभा गरेर पनि हामीले दुईजना वक्ताहरूले बाटोकै विषयमा मात्रै बोल्यो, बाटोको समर्थनमा मात्रै, बाटोको दिगदारी। अब यत्रो दिनदेखि ठुलो गाडी नचलेपछि बजारमा खानेकुरोको अभाव भइरहेको छ, चिजको दाम बढिरहेको छ, थुप्रै चिज सक्यो बजारमा, पाउँदैन। अब नानीहरूको मिठाईहरू पाउँछ होला, खानेकुरो ठुलो अरू चिज पाउनु छोड्यो। आज यहाँ बिजनबारीमा खाद्यान्न क्राइसिस भयो र बिजनबारीमा नभएपछि यो वरिपरि बस्तीको मानमा पनि यहाँबाट जान्छ होलसेल मार्केटबाट, त्यो पनि अवस्था यस्तो खराब भएको। र पनि शासक दलहरू चुपचाप बस्नु, उल्टासुल्टा बोल्नु यो बडा दुःखको कुरो हो, खेदको कुरो हो र हामी यसको विरोध गर्छौँ।
अखिल सिक्किम व्यापारी वर्ग कल्याण सङ्घले आफ्नो प्रमुख कार्यालयमा पत्रकार सम्मेलन गरी हालैमा नवगठित सिक्किम व्यापारी जागरण मञ्चले लिएको निर्णयमाथि घोर विरोध जनाएको छ। सङ्घका अध्यक्ष एलबी राई, महासचिव सन्तोष गौतम अनि कोषाध्यक्ष हरिमाया गुरुङको अगुवाईमा सोमबार बेलुका पत्रकार समक्ष उक्त विषयमा जानकारी दिँदै अखिल सिक्किम व्यापारी वर्ग कल्याण सङ्घ सम्पूर्ण सिक्किमे व्यापारीको हितमा काम गर्ने एउटा मञ्च हो। यो सङ्घले आगामी दिनमा सिक्किमका बेरोजगार युवा चेलीहरूलाई व्यापार व्यवसायमा अग्रसर गराउने उद्देश्य लिएर काम गरिरहेको बताउँदै हालैमा गठन गरिएको व्यापारी जागरण मञ्चले सिक्किमे बेरोजगारहरूको पेटमा लात मार्ने अभियानमा जुटेको भनी आरोप लगाएका छन्। बजारमा व्यापार सबैले गर्न पाउनुपर्छ, सबैको हक छ, तर हक अधिकारसँगै कतिपय कानुन पनि छ। सम्बन्धित विभागले लापरवाही नगरी कानुन अन्तर्गत सरकारको अधिनियम अनुसार हुनुपर्छ भन्ने बताएका छन्। व्यापार गर्नेले ठिकसँग कागजपत्र तय गरेर मात्रै गरे सबैले यहाँ व्यापार गर्न सकिने भएको कारण यो संघ सरकारको विरोधमा होइन, लापरवाहीको विरोधमा अनि लाइसेन्स सबलेटिङ र अवैध रूपमा सञ्चालन भइरहेको व्यापार व्यवसायको विरोधमा अब उसो मैदानमा उत्रने समेत बताएका छन्।
केही दिन अघि मात्रै यहाँको एउटा होटलमा गठन भएको नयाँ व्यापारी संस्थाले विभागलाई दोस्याएर लाइसेन्स नवीकरण नगरिदिएको यो विषयलाई लिएर मुख्य सचिवलाई पत्राचार गर्ने जस्तो विषयमा लिएको निर्णयहरूमाथि यसै सङ्घले सबै विषय न्यायसङ्गत हुनपर्छ, अफवाहमा लागेर कुद्नु नहुने भन्ने अपिल पनि गरेका छन्। सिक्किमका सम्पूर्ण व्यापारीहरूको कल्याण गर्न गठन गरिएको यसै सङ्घले आगामी दिनहरूमा गाउँमा व्यापार व्यवसाय चलाउन मन गरेर बसेका युवा चेलीहरूलाई बजारमा स्थान दिलाउने उद्देश्य लिएको थप बताएका छन्। व्यापारी व्यापारीमा फाटो ल्याउने काम यो नवगठित व्यापारी जागरण मञ्चले सुरु गरेको र उनीहरूले तय गरेको प्रस्तावले स्पष्ट पारेको पनि यसै सङ्घका महासचिव सन्तोष गौतमले बताएका छन्।
मान्छेले चाहिँ सबै व्यापार गर्नुले गर्दाखेरि चारवटा परिवार चाहिँ बेरोजगार भइरहेको छ। त्यसले गर्दाखेरि यो त सरकारलाई एकदमै यस विषयमा त सरकारले एकदमै आफ्नो कानुन छ, किनकि कुनै पनि कानुनमा सिक्किम जहाँसम्म हामीलाई ज्ञान भएको छ होइन, एउटा जुन लाइसेन्समा समावेश भएको कुरा हुन्छ त्योदेखि उपरान्त बेच्ने त कसैलाई अधिकार छ जस्तो हामीलाई लाग्दैन।
र यसमा चाहिँ अब जुन विभागले जुन प्रकारले लाइसेन्सहरू रोक्न भएको छ त्यो उहाँहरूले मोनोपोली गरेर कसैलाई अधिकार गरेर रोकिदिएको चाहिँ होइन। उहाँहरूको जुन चाहिँ अघि हामीले कुरा गरिहाल्यौँ, यहाँनिर जति पनि लाइसेन्सहरू इस्यु हुन पर्दाखेरि चाहिँ डकुमेन्ट्स प्रपर रूपमा चाहियो र उहाँहरूको कतिपय डकुमेन्ट्सहरू पुरा नभएको कारणले गर्दाखेरि उहाँले रोकिदिनु भएको हुनसक्छ अवश्य नै। र यो यसरी अब उहाँले डकुमेन्ट्स बिना नै सम्बन्धित विभागले यसरी लाइसेन्स दिन थाल्यो भने हामी त्यसको पनि भर्सना गर्न तयारी हुन्छौँ। र यसै गर्दै गयो भने चाहिँ हाम्रो आउने सिक्किमे भावी पिँढीको भविष्य बिग्रेर जान्छ। अरूले पनि त्यसरी नै अब डकुमेन्ट्स बिना त्यो लाइसेन्सहरू निकाल्दै जाला, जहीँ तहीँ भएको नभएको ठाउँहरूमा दोकान खोलिदिएला। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आउने भावी पिँढीले चाहिँ के गरी खाने? र हामीले यो जुन चाहिँ सङ्घ सुरु गरेका छौँ व्यापारी वर्गको मार्फत, यो चाहिँ यति मात्रै हो कि हाम्रो आउने भावी पिँढीको भविष्यलाई संरक्षण गर्नका लागि मात्र नभएर हाम्रो सिक्किम सरकारले जुन चाहिँ बनाएको नियम कानुन छ यसको पनि सुरक्षा र संरक्षण होस् गर्न सकौँ हामी सबै मिलेर भन्नका लागि पनि हो। अखिल सिक्किम व्यापारी वर्ग कल्याण सङ्घ गेजिङ पश्चिम सिक्किम मार्फत हामी एक प्रेस कन्फरेन्स गर्न गइराखेका छौँ र विशेष आजको यस प्रेस कन्फरेन्समा सम्पूर्ण मिडिया टिम सबैलाई स्वागत जनाउँदै विशेष सारा यस मिडिया मार्फत सारा सिक्किममा भएका सिक्किमवासी तथा सम्पूर्ण विभिन्न व्यापारमा लागि पर्न भएको व्यापार कर्मी अथवा व्यापारी वर्ग सबैलाई हाम्रो यस अखिल सिक्किम व्यापारी वर्ग कल्याण सङ्घको तर्फबाट धेरै धेरै नमस्कार म टक्राउन चाहन्छु। साथसाथै यस 2021 नयाँ वर्षको शुभकामना पनि म भन्न चाहन्छु र विशेष आजको यस प्रेस कन्फरेन्समा केही महत्त्वपूर्ण कुराहरू सिक्किमवासी तथा सिक्किममा भएका व्यापारी वर्ग तथा हर गाउँ बस्तीमा भएका व्यापार गर्न चाहने व्यक्तिहरूलाई महत्त्वपूर्ण कुराहरू हामी राख्न तथा मिडिया तर्फबाट दिन गइराखेका छौँ। र महत्त्वपूर्ण कुराहरू राख्नभन्दा अगाडि विशेष हाम्रो यस अखिल सिक्किम व्यापारी वर्ग कल्याण सङ्घको छोटो परिचय पनि म दिन गइराखेको छु। र यस अखिल सिक्किम व्यापारी वर्ग कल्याण सङ्घ गेजिङ पश्चिम सिक्किम भनेर हामीले 17 तारिक जुलाई 2020 मा सुरु गरेका हौँ। र यो सुरु गर्नका लागि विशेष हाम्रा विभिन्न व्यापारमा लागि पर्नुभएका व्यापारी वर्गहरू जो धेरै वर्ष अगाडिदेखि निपुणहरू हुनुहुन्छ, धेरै व्यापार लोकल व्यक्ति खाँटी सिक्किमे जसको चाहिँ डकुमेन्ट छ उहाँहरूले चलाउन पाए भने हाम्रो सिक्किमको भविष्य अति नै राम्रो भएर जाने थियो भन्ने हामीले चाहना अति नै राखेका छौँ। र विशेष भन्नुपर्दाखेरि आज जति पनि डाइरेक्ट सबलेट दिएको छैन, इन्डाइरेक्ट सबलेट भइराखेको छ। कतिले भन्छन् मैले स्टाफ राखेको, मेरो स्टाफ हो भन्छ, तर यो विषयमा हाम्रो भन्न के छ भने उहाँले सञ्चालन गरिराखेको छ। हाम्रो दोकान बन्द गर्ने कुनै अधिकार छैन, बन्द गर्न पनि हामी चाहँदैनौँ। र अर्को चाहिँ उहाँले स्टाफ कन्फर्म राखेको हो भने चाहिँ उहाँहरूलाई स्यालेरी मात्र नभएर महिनावारी उहाँहरूलाई तनखा मात्र नभएर चाहिँ उहाँहरूको लागि अझ पिएफ प्रोभिडेन्ट फन्ड पनि उहाँहरूको लागि राखिदिनु भए अति नै राम्रो हुनेछ। यसको साथमा मेडिकल अलाउन्स उहाँहरूलाई दिनपर्छ अनि साथसाथै उहाँहरूको इन्सुरेन्स पनि गरिदिन पर्छ, ताकि त्यही कम्ती स्यालेरीमा केही काम गर्दा गर्दै उहाँहरूको जीवन केही माथि तलमाथि भयो भने उहाँहरूको परिवार बिजोग हुन्छ, उहाँहरूको नानीहरू बिजोग हुन्छ। त्यसले गर्दाखेरि परिवारलाई ह्याम्पर पर्छ, लोड पर्छ, भार पर्छ। त्यसले गर्दाखेरि जसले चाहिँ स्टाफ राखेको छ उसले चाहिँ एज इन्सुरेन्स गरिदिएको छ भने चाहिँ त्यो इन्सुरेन्सद्वारा उसको कभर हुँदछ अनि परिवारलाई धेरै सहयोग पनि पुग्दछ भन्ने हामीले ठुलो चाहना राखेका छौँ।
भारतीय गोर्खा अम्बेडकर युवा सेना कालेबुङ कोर कमिटीको पक्षबाट कालेबुङ सहरमा पोस्टरिङ गरिएको छ। पोस्टरिङ गरिनुको उद्देश्यबारे कालेबुङ कोर कमिटी उपाध्यक्ष विशाल बागदासले गोर्खा अनुसूचित जाति कामी दमाई सार्कीलाई कुनै पनि सङ्घ सङ्गठन वा राजनैतिक दलले जनजाति बनाउने पहल नगरिदिने अपिल गरेका छन्।
भाइस प्रेसिडेन्ट विशाल बागदास, भारतीय गोर्खा अम्बेडकर युवा सेनाबाट। र विशेष आज हामीले जग्गा जग्गामा पोस्टरिङहरू गर्दैछौँ। किन भन्दाखेरि आज दार्जिलिङमा पोस्टरिङ हुँदैछ, मिरिकमा हुँदैछ, सुखियामा हुँदैछ, पोखरेबुङमा हुँदैछ र विभिन्न खरसाङतिर पनि हामीले पोस्टरिङहरू गर्दैछौँ। किन गर्दैछौँ भन्दाखेरि चाहिँ आज हामी एससी जातिलाई चाहिँ र एसटीमा अन्तर्भुक्त गर्ने जुन चाहिँ कार्यहरू हुँदैछ, हामी यसको विरोध जनाउँदैछौँ, यसको भर्त्सना गर्दैछौँ। किनभने हामीलाई एससी क्याटेगोरी चाहिँ हामीलाई डाक्टर भीमराव अम्बेडकरज्यूले जुन चाहिँ एउटा कन्स्टिट्युसनल एउटा राइट दिएको छ, हामी चाहिँ त्यो राइट चाहिँ हामी खारिज गर्न चाहँदैनौँ। किन हामी त्यही राइटमा हामी बस्न चाहन्छौँ। त्यही प्रावधानहरू जति पनि सुविधाहरू गभर्मेन्टको पक्षबाट अहिलेसम्म हामीलाई दिएको छ त्यो चाहिँ यथावत रहोस् भन्ने चाहिँ हामी एउटा गभर्मेन्ट पक्षपट्टि पनि यो सन्देश, शुभ सन्देश दिँदै र विशेष हामीले आज पनि कालिम्पोङबाट पोस्टरिङ गर्ने, यसको भर्त्सना गर्ने, ताकि कुनै पनि सङ्घ संस्थाले अगाडि आएर हामी एससीलाई चाहिँ एसटी नबनाइदियोस्, ताकि हामी एउटा कन्स्टिट्युसनमा बसेर हामी कन्स्टिट्युसनको राइटहरू, हाम्रो रिजर्भेसन कोटाहरू यथावत हुनुपर्छ भन्ने हामी आग्रह गर्दै आजको हामीले विशेष यो पोस्टरिङको कार्यक्रम गरेको छ। तपाईँहरू सबैलाई, मिडिया पर्सन्सलाई म एकदम धेरै धेरै धन्यवाद दिँदै आउँदो दिनहरू तपाईँको सहयोग सामर्थ्यको हामी धेरै कामना राख्दछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 mile, Sevoke road. Contact number 9709970981।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फङ्गस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। Phone number 9832378631।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
छिमेकी राज्य सिक्किमले 11 जनवरी 2021 सोमबारको दिन सिक्किम विधानसभामा छुटिएका गोर्खाहरूलाई जनजातिको मान्यता दिने प्रस्ताव पारित गरेकोमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले सिक्किमका मुख्यमन्त्री पीएस गोलेलाई आभार व्यक्त गर्दै धन्यवाद दिएका छन्। अध्यक्ष मन घिसिङका प्रवक्ता वाई लामाले प्रेस विज्ञप्ति जारी गर्दै अध्यक्ष मन घिसिङको तर्फबाट यस विषयमा जानकारी दिएका छन्।
आज विशेष गरेर पत्रकारहरूसँग रुबरु हुनुको मेन उद्देश्य हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष सम्माननीय श्री मन घिसिङज्यूको तर्फबाट हिजो हाम्रो छिमेकी राज्य, हाम्रो खानपान, जातपात सम्पूर्ण संस्कृतिसँग मेल खाने हाम्रो राज्य अनि सिक्किम राज्यका, सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री अनि सिक्किमका विधानसभामा हिजो 11 तारिक जनवरी 2021 को दिन जुन ऐतिहासिक प्रस्ताव, सरकारी प्रस्ताव पारित गर्यो, यो सिक्किमको विधानसभामा पहिलो ऐतिहासिक घटना हो, जुन चाहिँ लेफ्ट आउट गोर्खा कम्युनिटीलाई ट्राइबल स्ट्याटस दिने माथि जुन उहाँहरूले साहसिक एउटा निर्णय लिनुभएको छ सिक्किम सरकारले अनि सिक्किम सरकारका मुख्य श्रीमान मुख्यमन्त्री श्री पीएस गोलेज्यूले जो निर्णय हिजोको दिनमा लिनुभएको छ, यसको निम्ति हाम्रा अध्यक्ष श्रीमान मन घिसिङज्यूको तर्फबाट धेरै धेरै धन्यवाद, उहाँलाई बधाई। साथै दार्जिलिङ पहाड, तराई, डुवर्सका सम्पूर्ण जनसमुदायबाट उहाँलाई धन्यवाद र बधाई दिन चाहन्छौँ, किनभने हाम्रो जुन 2019 को लोकसभाको चुनावमा भारतीय जनता पार्टीको जुन चाहिँ गठबन्धन थियो, उहाँको सङ्कल्प पत्रमा प्रमुख दुई मुद्दाहरूमध्ये एक यो मुद्दा ठुलो हाम्रो लेफ्ट आउट गोर्खा कम्युनिटीलाई ट्राइबल स्ट्याटस दिने जुन विषय छ, यो विषयमा उहाँले जुन निर्णय लिनुभयो, सिक्किम विधानसभाले, सिक्किम राज्यले जो हिजोको दिनमा जुन निर्णय लिएर एउटा प्रस्ताव पारित गरेको छ, यसले हाम्रो मुद्दालाई ठुलो एउटा टेवा पुग्ने भएको छ। यो टेवा पुग्छ भन्ने हेतुले नै हाम्रा अध्यक्ष मन घिसिङज्यू र पहाडभरिका, तराई डुवर्सभरिका जनताले पनि सिक्किम राज्यलाई धन्यवाद दिन चाहन्छौँ। आज हामी यो जुन मुद्दा छ, उहाँहरूको पनि बेस 1931 को सेन्सेक्स, 1941 को सेन्सेक्सलाई लिएर उहाँहरूले जुन प्रस्ताव पारित गर्नुभएको छ, यो विषयलाई हाम्रा तत्कालीन अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूले सन् 2001 मा नै सिड्युल ट्राइबका चेयरपर्सन कुनवार सिंहज्यूलाई पत्र उच्चारण गरेर लेखेर उहाँले यो पत्र पठाइसकेको छ। अनि यो पत्रमा 1931, 1941 अनि त्यति मात्रै नभएर दार्जिलिङ डिस्ट्रिक्ट ग्याजेटको जुन चाहिँ आधारमा 1947 को जुन आधार छ, डिस्ट्रिक्ट ग्याजेटको आधार छ, यो सब विषयहरू लिएर सामान्य सुभाष घिसिङज्यूले पनि धेरै 2001 मा नै यो पत्रचारहरू गरिसकेको थियो।
बिजनबारी रोड मर्मती मुद्दा लिएर गत केही दिन अघिदेखि बिजनबारी समस्त चालक संगठन एवं स्थानीय सङ्घ संस्थाको समर्थनमा चलिरहेको चक्काजामले जनसाधारणमा ठूलो समस्या देखा परे तापनि प्रशासनिक पक्षबाट कुनै ठोस निर्णय हासिल गर्न नसकेपछि आगामी बुधबारदेखि चालक संगठनले मोटर स्ट्यान्डमा भोक हडताल बस्ने निर्णय लिएको संगठनका सभापति देवाशिष गुरुङले जानकारी गराएका छन्।
उनले यो समस्या बिजनबारीलाई मात्र नभएर तामसाङ, मेरेबुङ, चुङथुङ, रिम्बिकसम्मका मानिसहरूको निम्ति हो। जबसम्म समस्याको समाधान हुँदैन तबसम्म यो चक्काजाम रहने बताएका छन्। यसमा कसैले पनि राजनीतिकरण नगरिदिने अपितु सहयोग गरिदिने उनले बताएका छन्।
नन पोलिटिकल सङ्गठन। यो सङ्गठनमा यहाँको एउटा नामी संस्थाहरू छ जोडिएको छ, जसमा बिजनबारी कला सङ्गम, यहाँ हाम्रो सृष्टि युवा सङ्घ, हाम्रो हिजो आउने कि यहाँको एउटा हाम्रो कृषि विभाग, पुलबजार ब्लक, विभिन्न एउटा संस्थाहरू जोडिएको छ। विभिन्न चुङथुङ कमानको चारवटा समाजको एउटा संयुक्त एउटा सङ्गठन जोडिएको छ हामीसँग। र हामीलाई राजनीतिक आक्षेप लाउनुभन्दा अगाडि त्यो संस्थाहरूलाई उहाँहरूले हेर्नुपर्छ। हामी यो सङ्गठनलाई कुनै पनि रङले पोत्नु दिँदैन। हामी चाहिँ एउटा बेरोजगार सङ्गठन हो। हामी चाहिँ वास्तविकमा भन्नुपर्दा चाहिँ यो बेरोजगारको एउटा बाध्यताले बनेको सङ्गठन हो यो चाहिँ। र त्यसले गर्दा हामी पार्टी पक्षलाई पनि यही भन्छौँ, एज अ पब्लिक है, जनताको नाताले तपाईँहरूको आवश्यकतालाई हेरेर हामीलाई सहयोग दिनुहोस्। तर कुनै राजनीतिक पक्षबाट हाम्रो कार्यक्रम, हाम्रो एउटा जुन एउटा मुभमेन्टलाई चाहिँ राजनीतिकरण नगरिदिनुहोस् भन्ने नै एउटा हम्बल रिक्वेस्ट म गर्दछु। भर्बली बोलाउनुहुन्छ उहाँहरूले र हाम्रो यो बाटो चाहिँ एउटा पर्मानेन्ट सल्युसन हुनु पऱ्यो नि त। अन्त यसरी एउटा औपचारिक रूपमा बोलाएर त हुन्छ जस्तो लागेन हामीलाई, किनभने हामीसँग विभिन्न सङ्घ संस्थाहरू जोडिएको छ। अन्त हाम्रो पनि रेस्पोन्सिबल बन्छ कि एउटा ठोस होस् भनेर नै हाम्रो पक्ष छ। अन्त त्यसैले गर्दाखेरि हाम्रो बन्द यथावत रहन्छ। सँगसँगैमा अब हाम्रो चालक दाजुभाइहरू फेरि भोलि छोडी पर्सिदेखि अनसन बस्ने भएको छ, निर्णय गरेको छ हामीले। अब फेरि त्यो कुरा दोहोऱ्याइरहनु पर्दछ है विभिन्न प्रेसमा, किनभने अब टेबलमा बसौँ, बातचित गरौँ भन्ने कुरा उहाँहरूले गर्नुहुँदैछ। टेबलमा त हामी त अब यसको बारेमा त कति बस्यो बस्यो टेबलमा, हेर्नुहोस् बाटो भन्ने कुरा त टेबलमा नि बस्यौँ, बाटोमा नि कता कता हुन्छ, जहाँ पनि त्यो बाटोको कुरा त जो कसले गरेको छैन यहाँनिर। आजको दिनमा यो जुन प्रकारको अनिश्चित बन्द हुँदा यस्तो हुँदा पनि टेबलमा बस्नु भन्नु त हुँदैन नि त, सम्भव हुँदैन नि त। हामीलाई त ठोस एउटा चाहियो नि त। यो स्थितिमा पनि अब टेबलमै बसेर हुन्छ भन्ने त साह्रै हामीलाई विश्वास जागेन। अन्त चाहिँ अफिसियली उहाँहरू एउटा प्रभारीहरू हुनुहुन्छ, उहाँहरूले एउटा ठोस एउटा हामीलाई एउटा निर्णय गरिदियो भने त एकदम welcome छ हाम्रोबाट त।
प्रथम त हाम्रै यहाँनिर नजिकै खण्ड विकास अधिकारीमा दियौँ, त्यस पश्चात पुलबजार थानामा दियौँ, त्यस पश्चात हामी यो इन्जिनियरिङ जिटिए इन्जिनियरिङमा पनि दियौँ, त्यस पश्चात हामीले गएर माथि डिएमकोमा पनि दियौँ, पिडब्ल्युडीमा पनि दियौँ। साथै ट्रकै नभएर अन्य सिन्डिकेट जस्तै सानो गाडी, ट्याक्सी गाडी भयो, प्राइभेट भ्यान भयो र यता वरिपरिको सम्पूर्ण सिन्डिकेट जति पनि छ दार्जिलिङ यो ब्लक डेभलपमेन्टको जति पनि सिन्डिकेट छ उहाँहरूले सम्पूर्णले हामीलाई सहयोग गर्नुभएको छ।
केही दिनदेखि बिजनबारीलाई घुम भन्ज्याङ हुँदै दार्जिलिङ लगायत अन्यत्र स्थानलाई जोड्ने बाटोको अवस्था अत्यन्तै शोचनीय भएको तथा लिजाहिलमा एउटा कलभर्ट पनि एक महिनासम्म नबनिएको भन्दै बिजनबारी भेगका चालक सङ्गठनहरूले वाहनहरू बन्द गरेका छन्। तसर्थ बिजनबारी भेगको चलाचल बन्द रहेको छ। उक्त बाटो बन्द गर्नु समस्याको समाधान नरहेको गोर्खा जनमुक्ति मोर्चा विनय खेमा उपाध्यक्ष सतीश पोखरेलले बताएका छन् भने उक्त बाटो बारेमा आफूले सम्बन्धित निकायसँग कुरा गर्दै आएको उनले बताएका छन्। साथै समाधानको निम्ति टेबलमा बस्नु चालकहरूलाई उनले आह्वान गरेका छन्।
बिजनबारी क्षेत्रमा है केही दिन अगाडिदेखि चुङथुङ माथि प्यारापेट छेउमा एउटा कचबाई भत्किएर त्यो बाटो बन्द भएर डिस्टर्ब भएको थियो है। म पनि खुद हेरेँ र मैले विभागीय अधिकारी बिजनबारी इन्जिनियरिङ सेलका एक्जिक्युटिभ इन्जिनियरसँग पनि मैले त्यस विषयमा बात मारेँ, हाम्रो पार्टीका साथीहरूसँग नि बात मारेँ है। र त्यो बिजनबारी ट्रक एसोसिएसनका प्रेसिडेन्ट भाइसँग पनि बात मारेँ।
अनि त्यहाँदेखि अन्य भाइहरूसँग पनि मैले थुप्रैसँग बात मारेँ। म दिनरात उनीहरूसँग टचमा छु र बात मारिरहेको छु है। र त्यो सँगसँगैमा मैले यस विषय लिएर विभागीय अधिकारी जिटिए चेयरम्यानसँग पनि बात मारेँ। तर हिजो अस्तिको दिन उहाँहरूको एउटा मिटिङ थियो। त्यो मिटिङमा उहाँहरूले हामी राजनीतिक पार्टीलाई चाहिँ बोलाउँदैनौँ भन्ने कुरा गरिसकेपछि म त्यो मिटिङमा गइनँ। मलाई मिटिङमा जाने मेरो विचार थियो, गइनँ। सबभन्दा पहिला त म बिजनबारी वासी हो, मेरो बिजनबारी मेरो क्षेत्र हो। सँगसँगैमा म एउटा गभर्मेन्ट सर्भिस गर्ने भए तापनि म एउटा कृषक पनि हो। हेर्नुहोस्, आज कृषकहरूको घरमा सुन्तला फलेर बेहालत भइरहेको छ, पाकिरहेको छ सुन्तला र दिनरात चरा मुसा बाँदरले खाइरहेको छ र कृषकहरूलाई व्यापारीहरूलाई एउटा नोक्सान पनि भइरहेको छ। र त्यो पनि म एउटा अपिल गर्न चाहन्छु तपाईँहरूलाई, स्ट्राइक समस्याको समाधान होइन। र मैले उहाँहरूलाई बारम्बार भनेको थिएँ हामी टेबलमा बसौँ भनेर। र मैले जिटिए चेयरम्यानसँग पनि हिजो बिहान अस्तिको दिन, सरी अस्तिको दिन बेलुका उहाँहरूको स्ट्राइकको कुरा सुनिसकेपछि मैले विभिन्न राजनीतिक दल, अन्य राजनीतिक दलका लिडरहरूसँग पनि बात मारेँ र उहाँहरूले पनि भनेको कुरा त्यही छ। हेर्नुहोस्, बाटो बन्नुपर्छ, बाटो बेहालत छ। पिडब्ल्यू डिपार्टमेन्टले धेरै अगाडि टेन्डर गरेर वर्क अर्डर दिएको छैन, त्यसले पनि काम भएको छैन। सँगसँगैमा एउटा प्यारापेट झऱ्यो। चुङथुङ क्षेत्रमा प्राय प्राय सालमा एउटा प्यारापेट झर्छ, त्यो के हो त्यो कुरा मैले पनि बुझ्न सकेको छुइनँ। त्यो क्षेत्रमा एउटा प्यारापेट चाहिँ लडेकै हुन्छ र त्यो विषयमा एउटा विवाद हुन्छ है। र प्रत्येक साल एउटा प्यारापेट लड्नु चाहिँ त्यो कतै केही त्यसमा केही छ कि जस्तो पनि मलाई लाग्छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।